साम्राज्ञीजी नजिकै आइसक्नु पऱ्यो, जम्मा 5 मिनटको कुरो आएको छ अरे, 5 मिनटभित्रमा उहाँ आउनुहुन्छ भन्ने कुरा छ। 5 मिनटपछि हामी ट्रेलर हेर्नेछौँ र म बाध्य छु, म यसरी नै कुरा गर्नुपर्ने भएको छ। र अबका लागि ज्योतिषीय शास्त्र अनुसार के रहेछ बुझौँ न, होइन? ग्रह दशा पला के छ त्यो पनि थाहा पाऊँ। अब हरिहरजी आफैले लेख्नुभयो, कुन पलामा लेख्नुभयो? अब चल्दाखेरिको अवस्था के हुने हो, कस्तो हुने हो, कतिसम्म फिल्मले बिजनेस गर्ने हो, कहाँ कहाँ के के हुने हो। अब हामीसँग हरिहरजी यहीँ हुनुहुन्छ। हरिहरजी, तपाईँलाई भेट्नका लागि सयौँ खर्च गरेर पुग्नुपर्छ, अहिले हामीले पाछौँ, आउनुहोस्। अब तपाईँकै फिल्म हो यो, लु भन्नुहोस् त, अब यो फिल्मको भविष्य ग्रह दशा के के छ?
Thank you very much, धन्यवाद। ए मेरो हजुर 2 यो नाम राख्दाखेरि नै एस्ट्रोलोजिकली मिलाएर राखेको नाम हो र यो नाममा पावर छ, त्यही भएर त ए मेरो हजुर पहिलाको ए मेरो हजुर पनि र यस पछाडिको ए मेरो हजुर पनि एकदमै राम्रो भइरहेछ। सुरु गर्ने डेटदेखि लिएर कलाकारहरू छान्ने त्यो सब चिजदेखि लिएर स्क्रिप्ट लेख्ने डेटदेखि लिएर फ्लोरमा जानेदेखि लिएर डबिङ गर्नेदेखि लिएर इच एन्ड एभ्रिथिङ एस्ट्रोलोजिकली गरिरहेछ। रिलिज गर्ने डेट पनि भदौको 16, 6 र 1 जोड्यो भने 7 हुन्छ होइन, 7लाई लकी नम्बर पनि भन्छन् र 16मा रिलिज कति कमाउँछ यसले, कति मानिसहरू यो मुभी हेर्नको लागि हलमा आउँछन् भन्ने कुरा चाहिँ त्यति बेलाको ग्रह नक्षत्र पनि एकचोटि चेक गर्नुपर्छ। त्यो अहिले गर्न अहिले मैले भ्याइसकेको छैन है, बिस्तारै त्यसलाई चेक गरौँला।
अर्को कार्यक्रममा चाहिँ तपाईँले त्यो हेरेर आउनु।
स्योर, त्यो अब हेर्नै पर्दैन होला, ट्रेलर रिलिज भइसके पछाडि होइन थाहा भइहाल्छ मानिसहरूलाई। र यसमा स्क्रिप्ट लेख्दाखेरि, स्टोरी लेख्दाखेरि हामी सबैजना सँगै बसेर स्टोरी लेख्या हो। र यसमा कस्तो छ भन्दाखेरि हामी स्टोरी लेख्दाखेरि, स्टोरी डेभलप गर्दाखेरि, डायलग्सहरू डेभलप गर्दाखेरि हामी सबैजना एकदमै कोअर्डिनेट गरेर राम्रो, इभन डायलग लेख्दाखेरि पनि झर्ना दिदीले के भन्नुहुन्थ्यो भन्दाखेरि राम्रो दिनमा लेख्नुपर्छ डायलग होइन, स्क्रिप्ट राम्रो दिनमा लेख्नुपर्छ, कुन कुन दिन राम्रो छ त्यो दिन मात्रै डायलग लेख्ने, त्यो त्यो दिन मात्रै स्टोरी लेख्ने, त्योभन्दा खराब दिनमा नभेट्ने, खराब दिनमा हामी नभेट्ने, खराब दिनमा डायलग नलेख्ने।
होइन, खास त्यो टाइममा चाहिँ के थियो भने हामीले स्क्रिप्ट लेख्ने टाइममा चाहिँ शुक्र जुन चाहिँ कलाकार छ त्यो अस्त थियो, राइट।
अस्त थियो, अस्त।
त्यही भएर चाहिँ अनि यो अस्त सस्त जान्छ, अल्छी सल्छी भाग्छ, अनि एक्टिभ भइन्छ, अनि बल्ल लेखौँ न त भन्थेँ। त्यो हो खास।
कति दिन लाग्यो यसरी लेख्दाखेरि? सायद हेरी हेरी लेख्नु।
यसरी कति दिन लाग्यो?
लाग्यो होला 6 महिना 7 महिना।
6 महिना, 7 महिना, 8 महिना जति लाग्यो होइन। तर जति लाग्यो जे भयो एकदमै राम्रो भएको छ, वर्कआउट एकदमै राम्रो भएको छ, काम एकदमै राम्रो भएको छ। र picture speaks more than 1000 words भनेर पनि भनिन्छ। वर्ड्स जस्तो लेखे पनि, हाम्रो स्टोरी जस्तो लेखे पनि पिक्चरले के सिम्बोलाइज गर्छ, यहाँभित्र के के लेआउट भएको छ, यो कुराहरू तपाईँहरूले हेरेपछि थाहा पाइ नै हाल्नुहुन्छ। र ओभरअली बेस्ट अफ लक सबैजनालाई, सबै टिमलाई, र तपाईँहरूलाई पनि एउटा राम्रो मुभी हेर्ने मौका मिल्छ जस्तो लाग्छ मलाई। Thank you very much. Thank you.
सबैले काम दिनुभयो, काम गर्नुभयो, त्यसको लागि म मेरो टिमलाई सदैव याद राख्नेछु। ती यादका पलहरू सदैव मेरो मनस्थितिमा, मेरा याद या आउने दिनहरूमा यादगार रहनेछन्। र मेरो भाइहरूलाई र बहिनी साम्राज्ञीलाई एकदमै हृदयदेखि धन्यवाद दिन चाहन्छु। यहाँहरूको मेहनत, यहाँहरूको दुःख मलाई लाग्छ गानाबाट त प्रुफ भइसकेको छ, अब मुभीबाट पनि त्यो कुरा सफल हुनेछ भन्ने आशा राखेको छु। र पत्रकार बन्धुहरूलाई विनम्र अनुरोध गर्दछु, एउटा कलाकारले बनाएको चलचित्रलाई तपाईँहरूले सपोर्ट गर्नुपर्नेछ। नेपाली मनले, नेपालीपनले, नेपाली आँखाले पक्कै पनि यहाँहरूले स्वीकार्नुहुनेछ। त्यहाँ कुनै बलिउड हलिउडको चलचित्रमा दाँचेर यस्तो उस्तो भनेर चाहिँ नदाँजिदिनु होला। तर पनि त्यति दाँचमा नगए पनि एउटा राम्रो सरल सफा चलचित्र बनाउने प्रयास गरेको छु। यहाँहरूलाई पक्कै पनि मनपर्नेछ आशा राख्दछु। र फेरि पनि यहाँहरूलाई धन्यवाद दिँदै बिदा हुन चाहन्छु। Thank you so much.
Story ready भइसकेको थियो होइन, मोरलस उनीहरूसँग चाहिँ एउटा स्ट्रक्चर पनि थियो होइन। अनि बिचमा कहीँ गएर त्यो चाहिँ फस्याएको थियो कि स्टोरी होइन। अनि त्यो चाहिँ अब फुकाउनका लागि भनेर म इन भएको थिएँ। बेसिकली सुमन अनि हरिहर अनि अर्को एकजना चाहिँ साथी पनि हुनुहुन्थ्यो होइन, तिनजना बसेर चाहिँ डेभलप गरेर स्टोरी हो। मेरो चाहिँ अब मैले चाहिँ भन्दाखेरि अलिकति मैले थोरै काम गरेँ हो है, धेरै क्रेडिट चाहिँ हरिहर प्लस सुमन र उसको अर्को साथी पनि छ, अनि झर्ना दिदी र सुनिल दाई त भइहाल्नुभयो होइन। अनि यो स्टोरीको बेस्ट पार्ट चाहिँ मलाई के लाग्यो भन्दाखेरि अब यो साल एटलिस्ट 6-7वटा चाहिँ सिक्वेलहरू आउँदैछ र सिक्वेल भन्ने कि श्रृङ्खला भन्ने आफ्नो ठाउँमा विवाद छ होइन। तर यसको चाहिँ बेस्ट पार्ट के हो त भन्दाखेरि यो हामीहरूले चाहिँ ए मेरो हजुरको क्रेडिट खानालाई मात्रै चाहिँ यो नाम राखेको होइन कि यो स्टोरी नै त्यो पहिलो मेरो हजुरबाट चाहिँ सुरु हुन्छ कि पछि तपाईँहरूलाई फिल्म हेर्दाखेरि चाहिँ सबैभन्दा स्मार्ट चाहिँ त्यही चिज लाग्छ होला, जहाँबाट चाहिँ यो स्टोरीको उठान भएको छ नि, त्यो चाहिँ धेरै स्मार्ट लाग्छ जस्तो लाग्छ। र मलाई पनि पर्सनली स्टोरीमा तँलाई के मनपर्छ भनेर भन्यो भने चाहिँ जहाँबाट त्यो स्टोरी सुरु हुन्छ नि, that's fantastic. अनि लेखनको दौरानमा त अब एकदमै मजा आयो। कस्तो खाले सेटअप छ भनेदेखि जर्नीको कथा पनि छ, अनि स्टोरी कमिक वेमा पनि जान्छ, अनि रोमान्टिक पनि हुन्छ, अनि इमोसनल पनि हुन्छ। अनि एट the same time जो पहिलेको फिल्मको जुन फ्यामिली भ्यालुजहरू थियो त्यो चिज पनि at the same time carry भएको छ कि। त्यो भएको हुनाले यो चाहिँ एउटा राम्रो प्याकेजिङ भएको फिल्म हो भन्ने लाग्छ मलाई। मैले चाहिँ अहिले रसेजहरू हेर्न पाएको छैन चाहिँ कसरी डेभलप भएको छ त्यो चिजहरू, तर I think जहाँ मैले जति बेला मैले वर्ड लेखुन्जेलसम्म चाहिँ यो चाहिँ एउटा राम्रो प्याकेजिङ भएको फिल्म बन्छ भनेर भन्ने चाहिँ मलाई एकदम धेरै विश्वास छ। अरू कुरा त अब चाहिँ ज्योतिषले गरिहाल्छ।
सम्पूर्ण उपस्थित वरिष्ठ चलचित्र कर्मीहरू, पत्रकार साथीहरू, म रमेश सुवेदीतर्फबाट न्यानो अभिवादन। सर्वप्रथम त आज यो खुसी साट्ने क्रममा म पनि सहभागी हुन पाउँदा अत्यन्तै हर्षित छु। स्पेसल्ली सुनिल कुमार थापा र झरनाजीलाई शुभकामना दिन चाहन्छु, किनभने लगभग लगभग करियरको सुरुवात हामीले सँगसँगै गरेका हौँ। मेरो विचारमा धर्म सङ्कट फिल्मबाट हामी काम गरेको, म अलिक पहिले गरेको होइन। अनि आज आफ्नो कलिग्सले चाहिँ डाइरेक्सन गरेको चलचित्रको चाहिँ ट्रेलर हेर्न पाउँदा म पनि उत्साहित छु। आशा छ एकदमै राम्रो हुन्छ। र सुनिल कुमार थापा जो मेरो पुरानो मित्र र हामीसँगै बानेश्वरमा हुर्केको र पहिलादेखि नै एउटा चाहिँ सिनेकर्मी मेकर भावनाले सुरुमा चाहिँ मलाई निर्माता, सिनेकर्मी, सिनेमेकर भनेपछि त्यति गाह्रो काम जस्तो लाग्दैन थियो। जब मैले ऐश्वर्य चलचित्रको सुरुवात गरेँ, ओ my God, एकदमै गाह्रो काम रहेछ। त्यसकारण म सायद मैले हिजोको दिनमा मलाई अलिकति निर्माताहरूलाई दुःख दिने हिरो भन्थेँ मलाई। मैले अलिक पहिले चलचित्र बनाए भएदेखि धेरै निर्माताले सुख पाउँथ्यो होला। अलि लेट भयो मैले रियलाइज गर्न, तर पनि होइन, लेट भए पनि सद्बुद्धि त आयो ममा, किन यति गाह्रो साथ मैले चलचित्र ऐश्वर्य बनाएँ। आज ती सम्पूर्ण ती हिजोका निर्माताहरूले जसले मैले चाहिँ इन्टेन्सनली जानी जानी होइन अन्जानमा दुःख दिएँ, आज यस कार्यक्रममा सरी भन्न चाहन्छु, किनभने ज्यादै दुःख हुँदो रहेछ निर्माता बन्नु। त्यसकारण म बुझ्छु तपाईँको पीडा अनि सुनिलको पीडा। त्यसकारण मनैदेखि नै यो कुनै एउटा चाहिँ फर्मेलिटी पुरा गर्न बोलेको होइन, मनैदेखि नेपाली फिल्म चल्नुपर्छ, राम्रो फिल्म चल्नुपर्छ, किनभने सम्पूर्ण जसको भए पनि त्यसमा पैसा लागेको हुन्छ, इन्टायर क्रुले दुःख गरेको हुन्छ। उहाँहरू त तिलुचु लेकमा जानुभयो, कति दुःख भयो होला, किनभने म कल्पना गर्दा त्यहाँ पुग्नु, त्यो कल्पना पनि त्यहाँ पुग्न सकेन। त्यसकारण तपाईँहरू पुग्नुभयो, you did it finally. त्यसकारण त्यो एकदमै टफ काम हो, किनभने म छोसाङदेखि माथितिर गएँ, ज्यादै गाह्रो हुँदो रहेछ काम गर्न होइन। त्यसकारण यो पक्कै पनि अघि प्रेम दाइले भने जस्तो यसको चाहिँ सिम्टम एकदमै राम्रो छ, यसको गीत सङ्गीत अत्यन्तै लोकप्रिय छ। साम्राज्ञी अनि हाम्रो भाइको चाहिँ एकदम राम्रो चाहिँ क्रेज छ, बजारमा राम्रो हल्ला छ। म पनि यो फिल्मको प्रतीक्षामा छु, डेफिनेटली थिएटरमा पनि त हुने नै भयो। र जति पनि जहाँ पनि कुरा गर्छु मैले आफ्नो कलिगसँग र सिनेकर्मी र बाहिरको आउट अफ फिल्डको मान्छेहरूसँग कुरा गर्दाखेरि यो मेरो हजुर टू चाहिँ राम्रो छ, हेर्नुपर्छ भने पक्कै पनि त्यो गुड सिम्टम हो। Wish you good luck Sunil. अनि त्यति हो, धेरै कुरा नगरौँ, म पनि ऐश्वर्य लिएर आउँदैछु। अहिले मैले यति धेरै बोलेको किनभने म निर्माताको पीडा बोलिरहेको छु है फेरि, किनभने फेरि वान सेकेन्ड ती सबैजनालाई सरी भन्छु र उसो तपाईँलाई धेरै हृदयदेखि नै शुभकामना दिन चाहन्छु। डेफिनेटली तपाईँको जुन जुन अनुभव छ, सिनेमा राम्रो बनेको होला, त्यो हेर्ने अवसर पक्कै जुट्नेछ, त्यतिखेर कमेन्ट गर्नु। अहिले खालि शुभकामना। Thank you.
सर्वप्रथम यो ए मेरो हजुर 2 को यो थिएट्रिकल ट्रेलर लन्चिङ सेरेमनीमा उपस्थित पत्रकार मित्रहरू, ए मेरो हजुर 2 का सम्पूर्ण टिमका साथीहरू, सर्वप्रथम यहाँलाई शुभकामना छ। हुने बिरुवाको चिल्लो पात भने जस्तै गीतबाट नै ए मेरो हजुर सबैको नजरमा परिसकेको छ। एउटा चलचित्र घर सञ्चालकको हिसाबले भन्नुपर्दा पनि अहिले हाम्रा थिएटर ओनरहरू ए मेरो हजुर 2 को प्रतीक्षामा छ। पक्कै पनि यो चलचित्र सफल हुन्छ, मेरो शुभकामना छ। धन्यवाद।
Thank you so team work भने यो होला, सल्लाह हुँदैछ।
म सलिमको अहिलेको डायलगको काउन्टर नै भन्छु है।
होइन, यता त्यही डायलग बोल्न लगाउँ, त्यसपछि काउन्टर गरौँ, त्यो रमाइलो हुन्छ। फेरि भन्नु।
स्केच बनाउने आइडिया मेरो सही, पोखरा जाउँ भन्ने आइडिया पनि मेरो सही, त्यसलाई लिफ्ट दिउँ भन्ने आइडिया पनि मेरो सही। सो लास्टमा जे सधैँ सही, मास्टर प्लान हो यो मेरो। Thank you.
Thank you. छेउमा सुमनलाई नि केही भन्नु मन लाग्यो छ? फेरि हाम्रो टिमवर्कले काम गरिहाल्छ, हामीले त डायलग भनिदिइहाल्छौँ यताबाट, फेरि सम्झाउने काम बोल्छ नि।
नपाउनेले केरा पायो, छ्या कुहिया रहेछ भने स्याउ खायो भने जस्तो।
Thank you. यो रमाइलो, अब यो रमाइलो त आफ्नो ठाउँमा छँदैछ होइन। अब यस्तो दिग्गज आदरणीय व्यक्तित्वहरूको पनि यहाँ उपस्थिति छ, शुभकामना शुभेच्छाका कुराहरू पनि आउँछन्। यस हिसाबमा मैले अब आग्रह गर्नुपर्छ प्रदीप उदय दाईलाई, दाई यतै आउँ। होइन, मैले यहाँ भन्न नमिल्ने अवस्था छ, किनकि मैले केही समय यहाँहरूलाई हुनुहुन्छ ए मेरो हजुर टुकी नायिका साम्राज्ञी। अब ताली बन्न सुरु गरिसक्यो साम्राज्ञीजी, प्लिज। लगभग हामीले 1 घन्टा कुर्यौँ साम्राज्ञीलाई। यो 1 घन्टाको कुराइको कुरो मैले तपाईँहरू सबैको प्रतिनिधित्व गर्दै भने भनेदेखि अलिकति गाली गर्न मिल्छ, गाली गरौँ। तर यति राम्री मान्छेलाई देखेपछि गाली गर्न भगवान कसम मन लागेन। तपाईँहरू आफै भेटाएर गाली गर्नुहोस्, अहिले एकछिनमा भेट्नुहुन्छ। तर साम्राज्ञी हामीले एकछिन कुर्यौँ, म यता आएँ छेउमा, अब घन्टौँ कुरा किन भन्थेँ र म?
होइन, I'm so sorry सबैजनालाई। एक्चुली म 16 घन्टा ननस्टप सुटबाट आएको हो कि, फेला फेलै भयो। अनि त्यसपछि I'm going to London for मेरो नेक्स्ट मुभीको लागि। सो भिजाको लागि पनि त्यो फर्म्सहरू एन्ड एभ्रिथिङ डकुमेन्ट्सहरू बुझाउनु थियो, त्यसले गर्दा मात्र हो।
ढिलो भयो।
हजुर,
लन्डन चाहिँ कहिले जाने?
लन्डन अब यो 27th।
हाम्रो सँगैको फ्लाइट होला जस्तो छ है। अब म गाली गर्दिनँ। अब त्यो पनि 13-14 घन्टाको यात्रा हामी सँगै गर्ने भयौँ। गुड। 17को टिकट के 27 भने होइन? ओके, मेरो पनि टिकट त्यही हुन्छ, 28 र 27 हुने भयो। ओके, यो रमाइलो, मेरो आफ्नो कुरा यति जोडेँ, यति बेसी यहाँलाई पनि अलिकति राहत मिलाएको छ। ए ल, तपाईँ पनि आउनुभएछ, मम्मीज्यू पनि आउनुभयो, thank you. अर्कोचोटिदेखि चाहिँ अलिक छिटो हतारो गर्नुपर्ने भयो, 16 घन्टाको कामलाई 15 घन्टा घटाउनु पर्ने हुन्छ। यो खालि मैले सबैले कुरिराखेको हिसाबमा सबैलाई दुःख भयो, ढिलो भयो भन्ने हिसाबमा मैले यो कुरा गरेको हुँ। अब धेरै ढिलो नगरौँ। साम्राज्ञीले आफ्ना कुराहरू यो फिल्मको बारेमा भन्नुपर्ने कुराहरू के के छन् अब साम्राज्ञीले भन्नु पर्यो।
हजुरहरूले अब हाम्रो सङ हेरिसक्नुभयो होइन, ए मेरो हजुर टु एन्ड किनिँदैन साइला दाई, दुइटै गीत मन पराइदिनु भएको छ। अब ट्रेलर हेरेपछि I'm sure तपाईँहरूको एक्सपेक्टेसन्स जति पनि थियो त्यो छुन्छ होला, अनि तपाईँले मन पराइदिनुहुन्छ होला, त्यही हो मेरो आशा।
सबैले बोलिसक्नुभयो, के भन्नु छ अरू? अब ट्रेलर हेरौँ भन्ने भयो।
मलाई पनि हेर्नु मन लागेको छ, मैले पनि हेरेको छैन।
Thank you, thank you. अब सबैलाई कहाँ बसौँ भन्ने अब म अब।